सम्पूर्ण साथीहरूलाई नमस्कार। वैशाख 20 गते हुने नायब सुब्बाको सामान्य ज्ञानतर्फको फिडब्याक सेसनमा साथीहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ। यहाँ एन्सर चाहिँ एक दुईवटाको अलिकति मिस्टेक छ, साथीहरूलाई म सचार भनिदिन्छु, हेरौँ है ल। प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा कम मतान्तरमा पराजित हुने उम्मेद्वार को हुन् भनेको छ। हामीले विजेता पनि जान्नु पर्यो, उपविजेता पनि जान्नु पर्यो होइन। यो भनेको चाहिँ कुमार लुइटेल भन्ने हो, भन्नुभयो नि। कुमार लुइटेल ओखलढुङ्गा जिल्लाका हुन्। जम्मा 5 मतले पराजित भएका थिए। जित्ने भनेको चाहिँ विश्वराज पोखरेल हो, हार्ने भनेको चाहिँ निकटतम प्रतिद्वन्द्वी भनेको चाहिँ कुमार लुइटेल हो ल साथीहरू। सबभन्दा धेरै यो चाहिँ सबभन्दा कम मतले हो होइन, धेरै मतले जित्ने भनेको चाहिँ लेखजङ थापा भन्ने हो, लेखजङ थापा। अनि धेरै मत ल्याउने भनेको बालेन्द्र शाह हो। अनि कम मत ल्याएर जित्ने भनेको टेकबहादुर गुरुङ हो होइन। सबभन्दा पहिलो पटक सबभन्दा पहिला निर्वाचित हुने भनेको रन्जु दर्शना हो। यो निर्वाचनबाट एउटा क्वेसन आउँछ, हेर्नु, सम्भव आउँछ, ग्यारेन्टी त भएन, आउने सम्भावना बढी छ है साथीहरू, याद गर्नु होला। 1 नम्बरको D is right answer. Question number 2मा विश्वको 0 डिग्री अक्षांश र 0 डिग्री यो अक्षांश र 0 डिग्री देशान्तर हो, बुझ्नुभयो नि। यो 0 डिग्री देशान्तर र 0 डिग्री अक्षांश कहाँ पर्छ भनेको त म तपाईँलाई यो चाहिँ काल्पनिक हो, बुझ्नुभयो नि। यो चाहिँ काल्पनिक लाइन हो। त्यसलाई नल आइल्यान्ड भनिन्छ, बुझ्नुभयो नि। नल आइल्यान्ड भनेर भनिन्छ। त्यो भनेको इमाजिनरी काल्पनिक टापु हो है, रियल होइन, काल्पनिक हो। त्यो चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भन्दाखेरि गल्फ अफ गिनीमा पर्छ, बुझ्नुभयो नि। गल्फ अफ गिनी भनेको आन्ध्र महासागर हो। आन्ध्र महासागरको गल्फ अफ गिनीमा नल आइल्यान्ड पर्छ, जहाँ प्रधान मध्याह्न रेखाले भूमध्य रेखालाई काट्छ, बुझ्नुभयो नि। जहाँ 0 डिग्री छ, जहाँ प्रधान मध्याह्न रेखा र बुझ्नु है, प्रधान मध्याह्न रेखा र भूमध्य रेखाले होइन एक आपसमा कहाँ क्रस इन्टरसेक्सन हुन्छ भन्यो भने त्यो भनेको नल आइल्यान्डमा हुन्छ। हुने भनेको चाहिँ खास भनेको गल्फ अफ गिनीमा हो। गल्फ अफ गिनी भनेको आन्ध्र महासागरको भाग हो, त्यसलाई के भनिन्छ? नल आइल्यान्ड भनेर भनिन्छ है। नल NULL null island कहाँ पर्छ? गल्फ अफ गिनीमा पर्छ। गल्फ अफ गिनी भनेको कुन महासागरमा पर्छ? त्यो भनेको आन्ध्र महासागरमा पर्छ, जान्नु है। नल आइल्यान्ड भनेको काल्पनिक आइल्यान्ड हो होइन, इमेजिनरी आइल्यान्ड हो, जहाँ प्रधान मध्याह्न रेखाले भूमध्य रेखालाई इन्टरसेक्ट गर्छ, जान्नु ल। 2 नम्बरको एन्सर डी हुन्छ ल, ए हुँदैन। प्रशान्त महासागर होइन, आन्ध्र महासागर हो। यसलाई सच्याइहाल्नु। 2 नम्बरको डी is right answer है। 0 डिग्री देशान्तर र 0 डिग्री अक्षांश कहाँ कुन महासागरमा अवस्थित छ भन्यो भने आन्ध्र महासागरको गल्फ अफ गिनीमा छ, जसलाई नल आइल्यान्ड भनेर चिनिन्छ। 2को ए होइन, 2को एन्सर हो डी। क्वेसन नम्बर 3मा हेर्नु, तलका भनाइहरू अध्ययन गरी सही अथवा गलत छुट्याउनुहोस् भनेको छ। 1 नम्बरमा नल आइल्यान्ड भूमध्य रेखामा पर्छ, यो ठिक छ बुझ्नु। मैले तपाईँलाई भनिसकेँ नि, भूमध्य रेखा र प्रधान मध्याह्न रेखा जहाँ काटिन्छ नि एक आपसमा हो, त्यसलाई भन्ने हो नल आइल्यान्ड। त्यही भएर त भूमध्य रेखामा पर्छ, 0 डिग्री अक्षांशमा पर्छ भनेको है। यो एकको ठिक छ यो। अनि भूमध्य रेखाले छुने सार्कका राष्ट्र श्रीलङ्का र मालदिप्स हुन् भनेको छ, यो गलत छ। मालदिप्स मात्र यो, श्रीलङ्का होइन, बुझ्नुभयो नि। भूमध्य रेखा जान्नु होला, भूमध्य रेखाले कतिवटा देशलाई छोडेर जान्छ भन्दा 13वटा देशलाई छोडेर जान्छ। भूमध्य रेखाले 13 देशलाई छोडेर जान्छ। त्यसमध्येको एसियाको पनि सार्कको मालदिप्स मात्र हो। एसियाका 3टा देश छन्, मालदिप्स, इन्डोनेसिया र किरिबाटी, श्रीलङ्कालाई छुँदैन। त्यही भएर 2 नम्बरको गलत भयो साथीहरू। अनि मकर रेखाले दक्षिण अमेरिका, अफ्रिका र अस्ट्रेलिया महादेशलाई छुन्छ, यो ठिक छ ल। यो मकर रेखाले 10वटा देशलाई छोडेर जान्छ, भन्नुभयो नि। मकर रेखा, भूमध्य रेखा, कर्कट रेखाले कुन कुन देशलाई छोडेर जान्छन् पहिला जान्नु, कुन कुन महादेशलाई छोडेर जान्छन् र कुन कुन महादेशका कुन कुन देशलाई छोडेर जान्छ भन्ने कुरा जान्नु होला यो है। मकर रेखाले 10 देशलाई छुने हो, दक्षिण अमेरिका, अफ्रिका र अस्ट्रेलिया, यो ठिक छ ल। 3 नम्बरको 1 र 3 ठिक छ है। 1 नम्बरको त्यो 3 नम्बरको 1 र 3 ठिक छ, 2को गलत छ साथी। 2को चाहिँ श्रीलङ्का हुँदैन, मालदिप्स मात्र हुन्छ ल।
क्वेसन नम्बर 4 मा हेर्नु, कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह भनिन्छ भनेको छ, ट्विन प्लानेट अफ अर्थ है। पृथ्वीको जुम्लिया ग्रह भनेको कुन? यो त एकदम सजिलो छ, शुक्र ग्रह हो। शुक्र ग्रहलाई रहस्यमय ग्रह पनि भनिन्छ, मिस्टेरियस प्लानेट भनिन्छ। यसलाई मर्निङ एन्ड इभिनिङ स्टार भनेर पनि चिनिन्छ। यसलाई त hottest and brightest planet पनि कुन हो? शुक्र हो। यसलाई goddess of love and beauty है, goddess of love and beauty भनेर पनि चिनिन्छ है। 4 नम्बरको सी हुन्छ ल एन्सर। क्वेसन नम्बर 4 को एन्सर हुन्छ सी। क्वेसन नम्बर 5 मा विक्रम सम्वत 2082 को उद्योग दिवसको नारा के रहेको छ भनेको छ। उद्योग दिवस हरेक वर्षको मङ्सिर 9 गते, हरेक वर्षको मङ्सिर 9 मा उद्योग दिवस मनाइन्छ है। मङ्सिर 9 मा उद्योग दिवस मनाइन्छ। 2082 को उद्योग दिवसको नारा औद्योगिक वातावरणमा सुधार, दिगो अर्थतन्त्रको आधार भन्ने हो है। 5 नम्बरको बी is right answer. र क्वेसन नम्बर 6 मा हेर्नु, जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यहाँ दुईवटा समूह दिएको छ हेर्नु ल। यहाँ केही सम्वत दिएको छ र सम्वत कसले प्रचलन गराएको भन्ने छ। गुप्त सम्वत अंशुवर्माले हो, ए को बी हुन्छ, ए को 2 हुन्छ। गुप्त सम्वत अंशुवर्मा। बिस्केट जात्रा है, हेर्नु एक फरक फरक रहेछ। बिस्केट जात्रा भनेको अहिले चलिरहेको हुन्छ। बिस्केट जात्रा भनेको जगज्योति मल्लले हो है, यो जगज्योति मल्ल बी को 4 हुन्छ। पेन्सनको सुरुवात जुद्ध शमशेरले गरेका हुन् है। कर्मचारीहरूलाई पेन्सन दिने सुरुवात जुद्ध शमशेरको पालामा हो, सी को 1 हुन्छ। र नवदुर्गा नाचको सुरुवात सुवर्ण मल्लले गरेका हुन्, डी को 3 हुन्छ है। ए को 2, बी को 4, सी को 1, डी को 3। 6 नम्बरको बी को ठिक छ साथीहरू। क्वेसन नम्बर 7 मा जीवित राजा भनेर कसलाई चिनिन्छ भनेको छ। योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ललाई जीवित राजा भनेर चिनिन्छ। यिनको एउटा भनाइ छ, जबसम्म मेरो जुन मूर्ति हो यिनको बनाएको त्यो मूर्तिमा चरा उडेर जाँदैन तबसम्म मलाई जीवित सम्झनु भनेर यिनले भनेका थिए। र यिनको अर्को पनि जान्नु होला, सबैभन्दा धेरै रानीहरू सती गएको पनि कसको पालामा हो? योग नरेन्द्र मल्लको पालामा सबैभन्दा धेरै 31 जना रानीहरू सती गएका थिए। यिनलाई चाहिँ यो तमाखुमा विष राखेर यिनलाई हत्या गरी मृत्यु भएको थियो यिनको। 7 को बी हुन्छ एन्सर। त्यसै प्रताप मल्ल पनि जान्नु, प्रताप मल्ल पनि एकदम इम्पोर्टेन्ट हो। यिनलाई कवीन्द्र भनेर भनिन्छ, प्रताप मल्ललाई कवीन्द्र है, कवीन्द्र 15 भाषाका ज्ञाता थिए। रानी पोखरी बनाउने, दक्षिणकालीको मन्दिर बनाउने, सेतो मच्छिन्द्रनाथको रथ यात्रा यी प्रताप मल्लले चलाएका हुन्। जयप्रकाश मल्ललाई अभागी राजा भनिन्छ। यिनले चाहिँ यिनको नाम चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि छ। विश्वको सबैभन्दा सानो मुद्रा जाबा जयप्रकाश मल्लले चलाएका हुन्। र यिनले चाहिँ बालाजुका 22 मध्ये 21 धारा जयप्रकाश मल्लले बनाएका हुन् है। घोडे जात्राको चलन, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन पनि कसले चलाएको? प्रताप मल्लले चलाएका हुन् है। कुमारी चोकको स्थापना पनि यिनीहरूले गरेका हुन्। 7 को एन्सर हुन्छ बी। अरू पनि हेर्नु ल। क्वेसन नम्बर 8 मा लाकड जातिको मुख्य बसोबास स्थान, लाकड जातिको बस्ने धेरै बस्ने भनेको बैतडी जिल्लामा हो है। लाकड जातिको मुख्य बसोबास स्थान बैतडी हो। र जात जाति आयो भने तपाईँले मुख्य कम्तीमा पनि तपाईँले जुन आदिवासी जनजातिहरू छन् अथवा अब लोप हुन लागेका अति सीमान्तकृत हो त्यस्ता जातिहरू कुन कुन ठाउँमा बस्छन्, कुन जिल्लामा बस्छन् भनेर जान्नु होला है। जातिको पर्व जान्नु, जातिको नृत्य जान्नु, बसोबास स्थान जान्नु, जन्म र मृत्यु संस्कार जान्नु होइन। मुगुमा मुगाली भन्ने बस्छन्, दार्चुलामा ब्यासी बस्छन्, त्यो पनि जान्नु होला। क्वेसन नम्बर 9 मा हेर्नु, विश्व इतिहासका घटनाहरू अध्ययन गरी सही क्रम छनौट गर्नुहोस्। म तपाईँलाई मिति भनिदिन्छु, मिति भनेपछि तपाईँले यसको क्रम मिलाउन सक्नुहुन्छ। जापानबाट कोरिया स्वतन्त्र भएको, जापानबाट कोरिया स्वतन्त्र भएको 1945 को अगस्त 15 मा हो। 1945 को अगस्त 15 मा है, 1945 अगस्त 15। दोस्रो विश्वयुद्धमा जापानको आत्मसमर्पण 1945 को अगस्त 14 मा हो, अगस्त 14 मा जान्नु होला। अनि हिटलरको आत्महत्या 1945 को अप्रिल 30 मा हो। एकदम मोस्ट इम्पोर्टेन्ट हो। 1945 को अप्रिल 30 मा हिटलरले आत्महत्या गरेका हुन्। अनि गएर बेलायतबाट भारत स्वतन्त्र भएको 1945 को अगस्त 15 मा हो। 1947 है, 1947 को अगस्त 15, 1947 अगस्त 14 मा पाकिस्तान हो। अगस्त 15 मा भारत स्वतन्त्र भएको हो है। अगस्त 15 1947, अगस्त 15 1947। अनि शीत युद्धको सुरु भनेको चाहिँ जुन कोल्ड वार हो, कोल्ड वारको चाहिँ दोस्रो विश्वयुद्ध पछाडि कोल्ड वार सुरु भएको, ठ्याक्कै मिति भन्नुहुन्छ भने यति त छैन, 1947को मार्चको 12बाट सुरु भएको भन्ने छ है। 1945को मार्च जान्नु, 1945 47 मार्च है। म फेरि भनिदिन्छु, जापानबाट कोरिया स्वतन्त्र 1945को अगस्त 15, दोस्रो विश्वयुद्धमा जापानको आत्मसमर्पण 1945को अगस्त 14, हिटलरको आत्महत्या 1945को अप्रिल 30, बेलायतबाट भारत स्वतन्त्र 1947को अगस्त 15, शीत युद्धको सुरु 1947 मार्च 12 है। त्यसबाट क्रम मिलाउँदाखेरि 3 2 1 5 4 हुन्छ ल। 9 नम्बरको ए को ठिक हुन्छ। क्वेसन नम्बर 10मा फोर्ब्स पत्रिकाका अनुसार जुन सूची छ अरबपतिहरूको सूचीमा सबैभन्दा धनी व्यक्ति को हुन् भनेको छ 2026को एलन मस्क हुन् है, एलन मस्क। 10 नम्बरको एज राइट एन्सर। यिनीहरू कुन कुन संस्थासँग सम्बन्धित छन् त्यो पनि जान्नु होला साथीहरू। 11 नम्बरमा तलका मध्ये नेपालको कुन नदी महाभारत श्रृङ्खलाबाट उत्पत्ति भएको होइन भनेको छ। महाभारतबाट उत्पत्ति भएका चाहिँ दोस्रो स्तरका नदीहरू हुन्, तर यहाँ दिएका सबै दोस्रो स्तरका हुन्। यहाँ मध्ये जुन बाणगङ्गा भन्ने हो, बाणगङ्गा चाहिँ अर्घाखाँचीको चुरे क्षेत्रबाट उत्पत्ति भएको हो है। कन्काई, बबई, कमला यिनी सबै दोस्रो स्तरका हुन्। बाणगङ्गा पनि दोस्रो स्तरको नदी हो। यो कपिलवस्तु हुँदै अर्घाखाँची कपिलवस्तुतिर बग्छ। 11को डी हुन्छ ल एन्सर। क्वेसन नम्बर 12मा हेर्नु, नेपालले गरेको सम्झौता अनुसार ठिक बेठिक पहिचान गर्नुहोस् भनेको छ। त्यहाँ सबै चारवटै नदी दोस्रो स्तरका नदी हुन्, त्यसमध्ये चाहिँ बाणगङ्गा चाहिँ महाभारतबाट होइन भनेको है साथीहरू। त्यो चुरे क्षेत्र अर्घाखाँचीमा पर्ने चुरे क्षेत्रबाट उत्पत्ति भएको बाणगङ्गा नदी अर्घाखाँची हुँदै कपिलवस्तु भएर बग्छ क्या त्यो। नेपालले गरेको सम्झौता अनुसार ठिक बेठिक पहिचान गर्नुहोस् भनेको छ। कि ठिक छ कि बेठिक छ छुट्याउने हेर्नु ल। एमसिसी भनेको अमेरिकासँग गरेको, यो ठिक छ। लेबर एग्रिमेन्ट कतारसँग गरेको पहिलो पटक नेपालले श्रम सम्झौता गरेको पहिलो देश हो कतार, यो ठिक छ। बिपा सम्झौता bilateral investment promotion and protection agreement BIPA, यो सबभन्दा पहिला नेपालले 1983मा फ्रान्ससँग गरेको, यो पनि ठिक छ। डिटिए भनेको डबल ट्याक्स एभोइडिङ एग्रिमेन्ट, दोहोरो करमुक्ति सम्झौता नेपालले पहिलोपटक गरेको भारतसँग हो, यो पनि ठिक छ ल। यो नेपालले पहिलो डिटिए गरेको भारतसँग हो, बिपा गरेको फ्रान्ससँग हो, अनि गएर श्रम सम्झौता गरेको पहिलो देश कतार हो र नेपाल एमसिसी कुन देशसँग गरेको? अमेरिकासँग गरेको है। सबै ठिक छ साथीहरू, 12 नम्बरको सबै ठिक छ, ए is right answer. 13 नम्बरमा तलका मध्ये भारोपेली भाषा परिवारमा नपर्ने भाषा कुन हो भनेको छ। भारोपेली भनेको बुझ्नु होला भारत र युरोप, होइन भारत प्लस युरोप जान्नु होला है। भारतीय क्षेत्रमा भनेको जस्तै नेपालको जति पनि तराई क्षेत्रमा बोलिने भाषा छन् नि, तराईमा बोलिने भाषाहरू केमा पर्छन्? भारोपेलीमा पर्छन्, जान्नु है यो। त्यसरी हिमाल पहाडतिर बोल्ने, बढी हिमालतिर बोल्ने भाषाहरू सबै भोट बर्मेलीमा पर्छन्, बुझ्नु, भोट बर्मेलीमा पर्छ धेरै छन्, भारोपेलीमा पनि त्यसपछि बल्ल भारत सङ्ख्याको आधारमा पनि त अब धेरै त नेपालमा भारोपेली भाषा बोल्ने मान्छे धेरै छन्, तर भाषाका जुन सङ्ख्याको आधारमा चाहिँ धेरै चाहिँ भोट बर्मेलीमा छन्, त्यसपछि बल्ल भारोपेलीमा छन्। चार प्रकारका भाषा परिवार छन्, जान्नु होला कुन कुन भाषामा कुन भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर एकदम सोध्छ है यो। अब बोटे, भोजपुरी, मैथली यी भारोपेलीमा पर्छ, यो थकाली चाहिँ भोट बर्मेलीमा पर्छ ल साथीहरू है। 13 नम्बरको सी is right answer. झाँगड भन्ने द्रविडमा पर्छ भन्नुभयो नि, आग्नेयालीमा सतार भाषा आग्नेयालीमा पर्छ। फेरि आग्नेयाली भाषा परिवार छ नि, आग्नेयाली भाषा परिवारमा पर्ने नेपालको सतार हो भन्नुभयो नि, सतार भाषा। अनि गएर त द्रविड भाषा परिवार अन्तर्गत पर्ने चाहिँ नेपालको भाषा कुन हो भन्यो भने झाँगड जान्नु होला। दुईटा त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, झाँगड र सतारको जान्नु होला। 14 नम्बरमा 16औं योजनाले योजनाको अन्त्यसम्म लिएको लक्ष्य अनुसार कुन भनाइ गलत छ भनेको छ। दीर्घकालीन र सोच समृद्ध नेपाल सुखी नेपाली रहेको छ, यो ठिक छ। अनि योजनाको सोच चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ, यो पनि ठिक छ। त्यसपछि गएर स्वास्थ्य बिमामा आबद्ध जनसङ्ख्या 70% पुर्याउने लक्ष्य रहेको छ भनेको छ, यो पनि ठिक छ।
ग्लोबल साइबर सेक्युरिटी 80% पुर्याउने लक्ष्य छ भनेको यो 80 नभएर 60 पुर्याउने हो, बुझ्नुभयो नि। 80 नभएर कति हो? 60 पुर्याउने हो। 14 नम्बरको डीको गलत छ है, 14को D is right answer. Question number 15मा हेर्नु, उत्पादन क्षमताका आधारमा नेपालका जलविद्युत आयोजनाहरूको उपयुक्त क्रम पहिचान गर्नुहोस्। म तपाईँलाई यो उत्पादन क्षमता भनिदिन्छु, क्षमता अनुसार तपाईँले क्रम मिलाउन सजिलो हुन्छ। हेर्नु, सोलु दुधकुण्ड 86 हो, बुझ्नुभयो नि। सोलु दुधकुण्ड 86 हो। यो सोलु दुधकुण्ड भनेको निजी क्षेत्रबाट बनाएको सबभन्दा ठुलो हो, बुझ्नुभयो नि। निजी क्षेत्रकोबाट निर्माण भएको सबभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सोलु दुधकुण्ड हो। यो 86 मेगावाटको छ है। कुलेखानी जानु, यहाँ कुलेखानी एबिसी केही भनेको छैन। कुलेखानी ए भनेको 60 हो, बी भनेको 32 हो, सी भनेको 14 हो है। 60 प्लस 32 प्लस 14 106 मेगावाट हुन्छ होला यो। त्यसपछि खिम्ती, त्यहाँदेखि खिम्ती भनेको 60 मेगावाट हो। निजी क्षेत्रबाट बनाएको पहिलो आयोजना हो खिम्ती, यो दोलखामा पर्छ होइन। जिल्ला पनि जान्नु होला यिनीहरूको। त्यसपछि गएर भोटेकोशी सिन्धुपाल्चोकमा पर्छ, यो 45 मेगावाटको अमेरिकाको सहयोगमा बनेको हो। मध्य मर्स्याङदी लमजुङमा पर्छ, यो 69 मेगावाटको छ है यो। मध्य मर्स्याङदी 70, मर्स्याङदी 69। ल यहाँ हेर्नु ल, अब म तपाईँलाई क्रम मिलाइदिन्छु हेर्नु। सबभन्दा पहिला कुलेखानी हुन्छ 106 मेगावाट, त्यसपछि गएर सोलु दुधकुण्ड 86 मेगावाट, मध्य मर्स्याङदी जानु 70 मेगावाट, मर्स्याङदी मात्रै भन्यो भने 69 मेगावाट, खिम्ती 60 मेगावाट, अनि गएर भोटेकोशी 45 मेगावाट है। मध्य मर्स्याङदी लमजुङमा पर्छ, मर्स्याङदी मात्रै तनहुँमा पर्छ, मर्स्याङदी 69 मेगावाट, मध्य मर्स्याङदी 70 मेगावाट। जर्मनीको प्राविधिक सहयोगमा निर्माण भएको यो जान्नु होला ल, यो कसले सहयोग गरेको भनेर। कुलेखानीको पनि विश्व बैंक, कुलेखानी ए विश्व बैंक हो, कुलेखानी बी कसले हो? जापानको सहयोगमा हो। कुलेखानी सी चाहिँ नेपाल सरकार आफैले बनाएको हो है। 15को बी राइट एन्सर। जिल्ला सबैको जिल्ला जान्नु, कुलेखानी मकवानपुर हो, सोलु दुधकुण्ड सोलुखुम्बु हो, मध्य मर्स्याङदी लमजुङ हो, खिम्ती दोलखा हो, भोटेकोशी कहाँ हो? सिन्धुपाल्चोक हो। यहाँ तपाईँले कम्तीमा 20-25 वटाको जान्नुपर्छ ल, त्यसको क्षमता कति हो, अनि गएर कति कुन जिल्लामा अवस्थित छ, कसको सहयोगमा बनेको भनेर जान्नु होला। 16 नम्बरमा हेर्नु, तलका मध्ये भौगोलिक खोज र अनुसन्धानसँग सम्बन्धित जोडा कुन गलत छ भनेको छ। क्रिस्टोफर कोलम्बस इटालीका हुन्, यो सबैलाई थाहा छ, अमेरिका पत्ता लगाएका उनले, ए को ठिक छ। फर्डिनान्ड मेगलन यिनी पोर्चुगलका हुन्, प्रशान्त महासागरलाई वरिपरि घुम्ने व्यक्ति हुन् फर्डिनान्ड मेगलन, पोर्चुगलका हुन्, यो ठिक छ। ज्याक्स कार्टियर जान्नु, यिनले क्यानाडा पत्ता लगाएका हुन्, यिनले क्यानाडा पत्ता लगाउने कसले हो? ज्याक्स कार्टियरले हो क्यानाडा पत्ता लगाउने। यिनी अमेरिकाका होइनन्, यिनी कहाँका हुन्? फ्रान्सका हुन्। 16 नम्बरको कुन गलत छ भनेको छ। ज्याक्स कार्टियर फ्रान्सका हुन्, अमेरिकाका होइनन् है। 16को C right answer. Francis Drake भनेको छ, यिनी चाहिँ बेलायतका हुन्, जान्नु होला। यो यिनले चाहिँ पानी जहाज प्रयोग गरेर विश्व घुम्ने पहिलो अङ्ग्रेजी हुने नि, इङ्ग्लिसम्यान। डीको पनि ठिक छ ल। 16को सी मात्रै गलत छ, 16को सी राइट एन्सर। 17 नम्बरमा दिगो विकास लक्ष्य 2016-30 अनुसार 17वटा लक्ष्य छ नि, 17वटा लक्ष्य कुन लक्ष्य कति नम्बरमा छ भनेर जान्नु होला तपाईँले 1देखि 17सम्म। 2030सम्ममा नेपालले कुल ग्रास्त उत्पादनको तुलनामा कति प्रतिशत खर्च विकास र अनुसन्धानमा खर्च गर्नेछ भनेको छ। जम्मा 1.5% हो, बुझ्नुभयो नि। 1.5% जिडिपीको 1.5% विकास र अनुसन्धानमा जुन नवपरिवर्तनमा नेपालले खर्च गर्नेछ है। 17 नम्बरको C right answer. Question number 18मा जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यहाँ कसले के पत्ता लगायो भनेको छ ल, विज्ञानको प्रश्न हो यो। रेडियो गुग्लिमो मार्कोनीले पत्ता लगाए, यो फोर हुन्छ। अनि गएर रिभल्भर सामुएल कोल्ट हो, बीको 3 हुन्छ। अनि गएर टाइपराइटरको यहाँ तपाईँले यो क्रिस्टोफर सोल्स भनेको छ, यसलाई यहाँ चाहिँ यो ठिक छ, तर खास टाइपराइटर पत्ता लगाउने कसले हो? थोमस अल्भा एडिसनले है। यो थोमस अल्भा एडिसनले टाइपराइटर पत्ता लगाएका हुन्, यो क्रिस्टोफर सोल्स भन्नेले होइन ल साथीहरू। टाइपराइटर पत्ता लगाउनु कसले हो? थोमस अल्भा एडिसन। तिनलाई वैज्ञानिकका पनि वैज्ञानिक भनिन्छ, थोमस अल्भा एडिसन भनेर जान्नु होला। यसलाई हटाइदिए पनि हुन्छ ल। टाइपराइटर पत्ता लगाउने कसले हो? थोमस अल्भा एडिसनले हो। पनडुब्बी भनेको साइमन मेकले हो, यो ठिक छ ल। 18 नम्बरको सी राइट एन्सर ल। यो टाइपराइटरको सताउनु होला।
19 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति रहेको छ भनेको छ। यो 95.59 छ प्रतिशत छ, 95.59%। 19को एकदम इम्पोर्टेन्ट है यो लैङ्गिक अनुपात 95.59% छ। 100 महिलामा 100 महिलामा 95.59 पुरुष भनेको हो यो। 19को ए is right answer. 20 नम्बरको 98औं उत्कृष्ट चलचित्र ओस्कार चलचित्र हो, बुझ्नुभयो नि। 98 ओस्कारमा बुझ्नुभयो नि, ओस्कार जुन एकाडेमी एवार्ड छ नि, 98औं एकाडेमी अवार्डमा त्यसलाई ओस्कार अवार्ड भन्नु, एकाडेमी अवार्ड भन्नु एउटै हो। कुन चलचित्रले प्राप्त गरेको छ गो भनेको छ वान ब्याटल आफ्टर एनदरले गरेको है। 20 नम्बरको C is right answer. Question number 21मा ब्रुटल्यान्ड प्रतिवेदन अनुसार दिगो विकास भन्नाले केलाई बुझिन्छ भनेको छ। दिगो विकास यो जान्नु होला, वातावरण र विकासको लागि विश्व आयोग है। वातावरण र विकासको लागि विश्व आयोग सन् 1983मा गठन गरेको हो संयुक्त राष्ट्रसङ्घको महासभाले। त्यसको अध्यक्ष चाहिँ को थियो? ग्रो हार्लेम ब्रुटल्यान्ड त्यसको अध्यक्ष थिइन्, नर्वेको प्रधानमन्त्री हुन् तिनी। र तिनी त्यहीँबाट त्यसको नामै के राखिएको? ब्रुटल्यान्ड आयोग है। ब्रुटल्यान्ड आयोगले 4 वर्षसम्म वातावरण र विकासको क्षेत्रमा अध्ययन अनुसन्धान गरेर 1987मा आफ्नो प्रतिवेदन पेश गरेको महासभामा। र त्यही जुन प्रतिवेदन हो, प्रतिवेदनको नाम जान्नु होला, एकमात्र पृथ्वी जान्नु र प्रतिवेदनको नाम जान्नु। त्यो प्रतिवेदनमा के गरेको थियो? दिगो विकासको शब्द पहिलो प्रयोग गरेको र त्यसको चाहिँ परिभाषा पनि दिएको, बुझ्नुभयो नि। परिभाषा के दिएको थियो भन्दाखेरि भविष्यको पुस्ताको, बुझ्नुभयो नि, भविष्यको पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नुपर्दछ भनेर, बुझ्नुभयो नि। 21को डी हुन्छ होला एन्सर। ल 22 नम्बरमा हेर्नु, बिमस्टेकका शिखर सम्मेलनका आधारमा सुरुदेखि अन्तसम्म क्रम मिलाउनुहोस्। हेर्नु ल, बिमस्टेकका सदस्यहरूको पहिले जान्नु, बिमस्टेकका शिखर सम्मेलन पहिले जान्नु होला। अहिलेसम्म 6वटा शिखर सम्मेलन सम्पन्न भएका छन्। त्यसमध्ये सबभन्दा पहिला 2004मा भएको, बुझ्नुभयो नि, 2004मा थाइल्यान्डमा भयो है, 2004मा थाइल्यान्ड, 2008मा भारत, 2014मा म्यानमार, 2018मा नेपाल, 2022मा श्रीलङ्का, 2025मा भएको हाम्रो कहाँ भयो भन्नुहुन्छ भने थाइल्यान्ड। अब फेरि कहाँ आउँदैछ? बङ्गलादेशमा आउँदैछ है। अब सातौँ, छवटा सम्पन्न भए, सातौँ हुने बङ्गलादेशमा हो। अब मिलाउँदा थाइल्यान्ड पहिला आउँछ, त्यसपछि भारत आउँछ, त्यसपछि म्यानमार, नेपाल, श्रीलङ्का, 1 3 2 4 5 है। 21 नम्बरको D is right answer. Question number 22मा हेर्नु, 22को भयो है, 22को 1 3 1 3 2 4 5 हुन्छ, 1 3 2 4 5, 22को सी is right answer. 23 नम्बरमा नेपालका प्रधानमन्त्रीहरूमध्ये सार्क सम्मेलनमा सहभागी नहुने प्रधानमन्त्रीहरू को को हुन् भनेको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल है। केपी शर्मा ओली र प्रचण्डले सार्क सम्मेलनमा भाग लिएका छैनन् है, सार्क भएका मध्ये है। 23 नम्बरको बी is right answer. 24 नम्बरमा नाका र जिल्ला सम्बन्धमा कुन जोडा गलत छ भनेको छ। टिङ्कर दार्चुलामा पर्छ, यो ठिक छ। यो कोरला जानु ल, कोरला कहाँ पर्छ? कोरला पर्छ मुस्ताङमा, कोरला पर्छ मुस्ताङ। केरुङ पर्छ रसुवा, केरुङ रसुवा जिल्ला, रसुवा जिल्लामा पर्ने होइन, रसुवाको नजिक पर्ने। केरुङ भनेको खास चाहिँ कहाँ हो है? केरुङ भनेको कहाँ हो भन्दा त्यो चिनको हो, बुझ्नुभयो नि है। केरुङ भनेको 22कोमा फेरि भनिदिनु होला, पर्खनु ल। केरुङ भनेको रसुवा जान्नु, रसुवा नाका जान्नु। किमानथाङका भनेको कहाँ हो? किमानथाङका भनेको सङ्खुवा सभा हो है। यो सङ्खुवा सभामा किमानथाङका पर्छ है। यो ताप्लेजुङमा के पर्छ? ओलाङचुङ गोला, ओलाङचुङ गोला भनेको ताप्लेजुङमा पर्छ है। यसको 24 नम्बरको बी पनि गलत छ, डी पनि गलत छ। ल मैले सम्झ, कोरला कहाँ पर्छ? कोरला पर्ने हो मुस्ताङमा। मनाङमा थोरङला पास भन्ने पर्छ कि भन्नुभयो नि, थोरङला पास भन्ने चाहिँ मनाङमा पर्छ। थोरङला पास भन्ने चाहिँ कहाँ पर्छ? मनाङ जिल्लामा पर्छ। किमानथाङका कहाँ पर्छ? सङ्खुवा सभामा पर्छ। ताप्लेजुङमा के पर्छ? ओलाङचुङ गोला पर्दछ है। तिम्रो यसमा बी र यो यसमा के मिलेन भन्नुहुन्छ भन्दाखेरि 24 नम्बरको बी पनि मिलेन अनि डी पनि मिलेन कि, बुझ्नुभयो नि। यसलाई सताउनु होला ल। कोरोला भनेको मुस्ताङमा पर्छ, अनि गएर किमानथाङका भनेको कहाँ पर्छ? सङ्खुवासभामा पर्छ। ल 25मा हेर्नु, 23 नम्बरको भएन। 23 नम्बरको नेपालका प्रधानमन्त्रीहरूमध्ये सार्कको शिखर सम्मेलनमा सहभागी नहुने प्रधानमन्त्री को कुन भनेको बुझ्नुभयो नि। सार्क सम्मेलनमा नेपालबाट जति गयो नि प्रधानमन्त्री भएर, बुझ्नुभयो नि, नगएका चाहिँ को को हो? केपी शर्मा ओली र पुष्पकमल दाहाल। जुन जुन कालमा प्रधानमन्त्री भयो त्यसमा है, यो झलनाथ खनाल पनि गयो छैन जानलाई फेरि। अब अर्को हेर्नु क्वेसन नम्बर 25मा जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस्। कोप कन्फरेन्स अफ पार्टिज भनेको छ होइन, कन्फरेन्स अफ पार्टिज कोप 28। यो कन्फरेन्स अफ पार्टिज भनेको जलवायु परिवर्तनको लागि संयुक्त राष्ट्रसङ्घीय सम्मेलन हो, बुझ्नुभयो नि। जलवायु परिवर्तनको लागि संयुक्त राष्ट्रसङ्घीय सम्मेलन भनेको कोप हो। यो युएनएफसिसिसी है, युएनएफसिसिसीले यसलाई आयोजना गर्छ। 1995बाट आयोजना गरेर सुरु गरेको। 1995मा कहाँ भयो पहिलो कोपको आयोजना कहाँ भयो? जर्मनीमा भयो, बुझ्नुभयो नि। कोप फर्स्ट कहाँ भएको? जर्मनीमा भएको हो 1995मा है। प्रत्येक वर्ष हुन्छ यो। त्यो युएनएफसिसिसी भन्ने चाहिँ पृथ्वी सम्मेलनले अनुमोदन गरेको हो, यो एउटा सम्झौता हो, बुझ्नुभयो नि। महासन्धि जस्तै हो युएनएफसिसिसी भन्ने। अब यो यसको तपाईँलाई के दिएको छ? अन्तिमका कोप 28 है, जान्नु होला। कोप 28 कहाँ भयो? यो कोप 28देखि कोप 30सम्म सोधेको भएछ, कोप 31 भएको छैन, 26मा हुने हो। कोप 28 युएईमा भएको, बुझ्नुभयो नि। कोप 28 युएईमा भयो। कोप 29 अजरबैजान भन्ने भयो। कोप 30 ब्राजिलमा भयो। कोप 31 चाहिँ अब टर्कीमा हुने हो, 2026मा हुने हो है। 2026को अन्तिमतिर हुन्छ, नोभेम्बरतिर। त्यो 26मा कहाँ हुँदैछ? टर्कीमा हुँदैछ है। कोप यहाँ यसलाई लेख्नु, कोप 31 कहाँ हुँदैछ? टर्कीमा हुँदैछ। ल ए को 1 हुन्छ। कोप 29 कहाँ भयो? अजरबैजानको बाकुमा भयो, बीको 3 हुन्छ। कोप 30 ब्राजिलको बेलेममा भएको हो, त्यसले बेलेम जान्नु ल। कोप 30 कहाँ भयो? ब्राजिलको बेलेममा भयो, सीको 2 हुन्छ। अनि गएर कोप 28 कहाँ भयो? युएईमा भएको, युएईमा भएको, डीको 4 हुन्छ। ल 25 नम्बरको C right answer. Question number 26मा तल दिएका आसियानका सदस्य राष्ट्रसँग नेपालको द्वैत सम्बन्ध कायम भएको मितिको आधारमा अघिदेखि पछाडि कुन क्रम मिल्छ भनेको छ। अब तपाईँले चाहिँ सार्कको बिमस्टेकको चाहिँ सबै देशको जान्नु होला होइन। यो आसियानको दिएको रहेछ, आसियानको पहिलो र अन्तिम देश जान्नु के भन्नु भने नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने आसियानको पहिलो देश कुन हो र आसियानको अन्तिम कुन हो जान्नु है। आसियानको पहिलो भनेको चाहिँ थाइल्यान्ड हो, बुझ्नुभयो नि। नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने पहिलो आसियान मुलुक कुन हो भन्यो भने थाइल्यान्ड हो। अन्तिम कुन हो भन्यो भने पूर्वी टिमोर हो। 11औँ देश हो नि पूर्वी टिमोर है। अन्तिम कुन हो? पूर्वी टिमोर हो, जान्नु ल। पहिलो थाइल्यान्ड हो, अन्तिम भनेको पूर्वी टिमोर हो भनेर जान्नु होला। अहिले आसियानका 11 छन् सदस्यहरू। अब म तपाईँले यसको एन्सर भनिदिन्छु। 26 नम्बरको एन्सर चाहिँ सी हुन्छ। सबैभन्दा थाइल्यान्ड, थाइल्यान्डपछि मलेसिया भन्नुभयो नि। मलेसिया थाइल्यान्डसँग 1959मै हो। त्यसपछि मलेसियासँग 1960को जनवरीमा हो। इन्डोनेसियासँग चाहिँ 1960को डिसेम्बरमा हो। सिङ्गापुरसँग 1969मा हो। भियतनामसँग 1975मा हो। ब्रुनाईसँग 1984मा हो है। तपाईँलाई मैले फेरि पनि भनिदिन्छु, आसियानका तपाईँले पहिलो र अन्तिम देशको मिति जान्नु होला, अरू जान्नु पर्दैन है। 26 नम्बरको सी हुन्छ एन्सर। अनि 27मा हेर्नु, विश्व आरोग्य दिवस कहिले मनाइन्छ भनेको छ। यो नेपालले सिफारिस गरेर भन्नु भने नेपालको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई आरोग्य दिवस मनाउने घोषणा गरेको हो है। कहिले? अप्रिल 15 पहिलोचोटि मनाइएको छ। अहिले 2026मा पहिलोचोटि मनाइएको आरोग्य दिवस अप्रिल 15मा कुन देशले प्रस्ताव गरेको? नेपालले प्रस्ताव गरेको हो। यो क्वेसन आउन सक्छ ल। 27 नम्बरको A is right answer. Question number 28मा निम्नमध्ये सबभन्दा उत्तम विकल्प छनौट गर्नुहोस् भनेको छ। क्याप्टेन कुकले है, क्याप्टेन कुकले अस्ट्रेलिया पत्ता लगाएका हुन् भनेको छ। अस्ट्रेलिया जान्नु ल, अस्ट्रेलिया पत्ता लगाउने तपाईँले, हामीले स्कुलमा पनि यो क्याप्टेन जेम्स कुक भन्ने छ नि, क्याप्टेन जेम्स कुकले अस्ट्रेलिया पत्ता लगाएका हुन् भनेर पढेको, तर वास्तवमा चाहिँ यिनले भन्दा अगाडि नै विलियम जेम्स जुन भन्नेले पत्ता लगाएका थिए। भन्ने पत्ता लगाएको चाहिँ होइन कि त्यहाँ पहिला गएका पुगेका, बुझ्नुभयो नि, विलियम जेम्स जुन भन्नेले। तर यो चाहिँ तपाईँले यसलाई ठिक भन्दा पनि हुन्छ, यस्तो चाहिँ यो कन्ट्रोभर्सियल हुन्छ क्या, बुझ्नुभयो नि, यस्तो क्वेसन चाहिँ कन्ट्रोभर्सियल हुन्छ। क्याप्टेन जेम्स कुक हो है, जेम्स कुकले अस्ट्रेलिया पत्ता लगाएका थिए सबभन्दा पहिले। धेरै त्यो यिनले त पत्ता लगाएको पछि हो, धेरै पछाडि हो भने बुझ्नुभयो नि, जेम्स कुकले गरेको चाहिँ। त्यसभन्दा अगाडि धेरै मान्छेहरूले त्यहाँ पुगिसकेका थिए। अनि कुरा माउन्ट एकान्कागुवा दक्षिण अमेरिकामा पर्दछ, यो ठिक, ए दुईको ठिक छ, एकको गलत छ ल। यो त एकको ठिक पनि हुनसक्छ फेरि, बुझ्नुभयो नि, यो मान्छेको व्यक्ति पछि फरक धारणा हुन्छ नि, फरक फरक मान्छेले फरक फरक किसिमले यसलाई इन्टरप्रेट गर्न सक्छ है। त्यही भएर यसको दुवै ठिक हुन पनि सक्छ, यसमा दुई मात्र ठिक हुन पनि सक्छ। तर मैले तपाईँलाई चाहिँ यहाँ चाहिँ दुई मात्र, सी मात्र ठिक भनिदिन्छु ल। यो दुवै ठिक भन्दा पनि केही फरक पर्दैन। हेर्नु यो चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ कन्ट्रोभर्सियल हुन्छ। या तपाईँले स्कुलमा पनि त्यही जेम्स कुकले अस्ट्रेलिया पत्ता लगाएका हुन् होइन, अबेल तासमानले न्युजिल्यान्ड पत्ता लगाएका हुन्, हो तिनीहरू पढ्नुभयो होला नि, हो त्यस्तै त्यस्तै हो। तर यसमा चाहिँ कन्ट्रोभर्सियल चाहिँ छ ल। यो 29 नम्बरमा मलेरिया नामक रोगले प्रभावित, मलेरियाले प्रभाव पार्ने मुख्य अङ्ग कुन हो? झन् त्यो स्प्लिन हो ल, स्प्लिनलाई बढी असर गर्छ मलेरियाले। स्प्लिन भनेको ब्लड बैंक हो, बुझ्नुभयो नि, स्प्लिन भनेको ब्लड बैंक हो। अनि गएर 30 नम्बरमा हेर्नु, इको टुरिज्म शब्दको पहिलो प्रयोग कसले गरेका हुन् भनेको छ। इको टुरिज्म भनेको हेक्टर सेबालेस लास्कुरेन, हेक्टर सेबालेस लास्कुरेनले इको टुरिज्म शब्दको प्रयोग गरेका हुन् 1983मा, बुझ्नुभयो नि, सन् 1983मा। यिनी कहाँका हुन्? यिनी मेक्सिकोका हुन्, यिनी मेक्सिकोका। नेपालमा चाहिँ सातौँ योजनामा पहिलो पटक इको टुरिज्म शब्द प्रयोग भएको है। ल 30 नम्बरको सी राइट एन्सर। 2 नम्बरको सताउनु होला, 2 नम्बरको डी हुन्छ एन्सर। म तपाईँलाई फेरि भनिदिन्छु, 2 नम्बरको डी हो एन्सर है, 2 नम्बरको डी हुन्छ। 23 नम्बरमा छ नि प्रधानमन्त्रीमा झलनाथ खनाल पनि होइन, तर अप्सनमा छैन। झलनाथ खनाल पनि प्रधानमन्त्री भएर गएका होइनन्, अब त्यहाँ चाहिँ अब अप्सनमा छैन, त्यही भएर यहाँ उल्लेख भएन। टाइपराइटरको थोमस अल्भा एडिसन बनाउनु होला। अनि 24 नम्बरको सताउनु होला ल। यो कोरला कहाँ पर्छ? कोरला पर्छ मुस्ताङमा। म तपाईँलाई 22 नम्बरको मिति भनिदिन्छु ल, हेर्नु ल। 22 नम्बरको मिति भनेर तपाईँले हेर्नु ल। यो थाइल्यान्डमा 2004 ल, थाइल्यान्ड 2004, भारत 2008, म्यानमार 2014, नेपाल 2018, श्रीलङ्का 2022 अनि थाइल्यान्ड 2025 ल। अब फेरि बङ्गलादेशमा उनी हो। बुटले 21 पनि जानु ल। ब्रुट्यानको प्रतिवेदन, ब्रुटल्यान्ड प्रतिवेदनको नाम थाहा छ नि, our common future. प्रतिवेदनको नाम हो our common future, बुझ्नुभयो नि। 21 नम्बरको जुन ब्रुटल्यान्ड कमिसन भन्ने छ नि, ब्रुटल्यान्ड आयोग, ब्रुटल्यान्ड आयोग 1983मा गठन भएको है। ब्रुटल्यान्ड आयोग 1983मा गठन भएको, 1987मा चाहिँ आफ्नो प्रतिवेदन पेश गरेको महासभामा, our common future, हाम्रो साझा भविष्य, बुझ्नुभयो नि। हाम्रो साझा भविष्य भन्ने चाहिँ ब्रुटल्यान्ड कमिसनको प्रतिवेदनको नाम हो है। हाम्रो साझा भविष्य, our common future, यो चाहिँ के हो? प्रतिवेदनको नाम हो। ल ल, फेरि कहिलेकाहीँ प्रतिवेदन नाम के हो भनेर सोध्न पनि सक्छ। ब्रुटल्यान्ड प्रतिवेदनको नाम के हो भन्यो भने हाम्रो साझा भविष्य है। ल आजलाई यति गरौँ साथीहरू। ल थाइल्यान्ड 2004, म्यानमार 2008, ए सरी, थाइल्यान्ड 2004, म्यानमार 2014, भारत 2008, नेपाल 2018, श्रीलङ्का 2022। ल, आजलाई यति गरौँ। सबैलाई नमस्कार, गुड नाइट, भोलि भेटौँला। ल साथीहरू।